फ्रेन्ड्स एन्ड फ्यामिली है। हामी चाहिँ दिदीको कपडा कसले च्यातेर लगेछ यार बिचरा।
झराइदियो नि त्यो खानेकुरा।
आँखा हराएको सूचना।
न यहाँ साइड साइडमा ढोका सोका केही छैन यहाँ।
टिकट काटेर यहाँ हाले पछाडि मेरा त हो गया तँ।
के खै के हो यो? हाल्ने हो यहाँबाट, यहाँ पनि छैन केही पनि। पुरै तिरपाल हालेर केटाहरूले अझ अरू केटाहरू चाहिँ आउँदैछ है। सो आजको हाम्रो सेफ चाहिँ मिस्टर मनिष केसी है। हेलो मनिष केसीजी, के छ त हालखबर? भिजेर बर्बाद हो हजुर।
मान्छेले डराएर नफाल है।
आन्टी चाहिँ हाम्रो हेड सेफ हुनुहुन्छ उ त्यहाँ। सतीश दाई के छ त? तेरी चुनरिया दिलले गई। So hello, it's me Modu 47, welcome to our YouTube channel. सबैजना आरामै सन्चै हुनुहुन्छ होला, म पनि आरामै सन्चै छु। Something surprise is going on है, हाम्रो केही सरप्राइजेसहरू आउँदैछ ल। आज पनि बादल त कालो कालो भएको छ। अब let's hope कि राम्रो भिडियो बनाउन सकिन्छ कि एउटा कम्प्लिट। खै अब आफूलाई त आफ्नो भिडियो अब 5 मिनटको भिडियो भए पनि 4 मिनटको भिडियो भए पनि कस्तो राम्रो बनेको यो भिडियो लाउनु नि फिल्ममा अस्करै जित्छ कि क्या हो भन्ने खालको फिल आउँछ भिडियो हेर्दाखेरि है। सबैलाई आउँछ होला नि अब त्यो आफ्नो भिडियो हेर्दाखेरि, आउँदैन र? अनि धेरै लाउड आवाजसँग बोलेर एक्सप्रेसन हुन्छ नि त्यो एक्साइटेडमा मात्रै बोलेर अलि नभएको जस्तो भयो, किनकि त्यही लेभलको कन्टिन्युटी एउटा हुन्छ नि एक्साइटेडवाला आवाज। अब एक्साइटेड म अलरेडी अहिले पनि छु, तर यत्तिकै बोलिराख्नलाई चाहिँ हुन्छ नि भिडियोमा कन्टिन्युस त्यो बोलिराख्नलाई चाहिँ गाह्रो टाइपको हुन्छ। त्यही भएर अलि नर्मली अलि एक्साइटमेन्टहरूलाई अलिक कम राखेर बोल्न थालेको छु। अब दिउँसो यसरी यत्रो यत्रो 12 12 चक्के अब हिँड्छ, के भन्नु, गाह्रो छ हौ, गाह्रो छ। अनि त्यही नै हो, अब भनिहालेँ एक्साइटेडवाला एनर्जीको साथमा मैले टोटली भिडियो गर्न ट्राई गर्नेछु, तर त्यो गर्दाखेरि चाहिँ घाँटी एकदम खसखसाउने, एनर्जी एकदम चाँडो ड्रेन आउट हुने टाइपको भयो। त्यही भएर नर्मली अब आजको भिडियोमा हेरौँ नर्मल बोल्दाखेरिको कतिको माइकले रेकर्ड गर्छ गर्दैन, कस्तो टाइपको सुनिन्छ होइन, how it's gonna sound भन्ने कुरामा म्याटर गर्छ नि त। मेन भनेको तपाईँ जिन्दगीमा रमाइलो भइरहेछ। सो यसो नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने पुरानो नयाँ सबैजनाले यसो छोटो मिठो एउटा कमेन्ट टुचुक्क माया छ है भन्ने खालको कमेन्ट हानिदिनु। त्यति हानिदिनु भयो भने अलिकति मोटिभेट फिल हुन्छ ड्युटी टाइममा पनि यसो वाह भन्ने खालको है। कति बोल्नु मात्रै, कहिलेकाहीँ यसो राइड पनि गर्नुपर्छ। डेलिभरीमा भयो भन्दैमा मुला कुदाउनै नहुने त होइन नि, कुदाउने हो नि अलिअलि पारामा त, सेफली चाहिँ कुदाउनु पऱ्यो यत्तिको होइन, कन्सियस। अगाडिकोले ब्रेक हान्यो भने आफूले पनि ब्रेक हान्न सक्ने खालको, चिट नकाटिने तरिकाले कुदाउनु पऱ्यो। एज लाइक 50भन्दा माथि चाहिँ कटाउनु भएन, तर हामी कटाउने छौँ। के को 50 या 70 80 हानेर हिँडिदिने हो भने ए पुरै ल उही गरेर कहाँ मुला 50 स्पिड हेर लिमिट पनि। काठमाडौँको बिजी रोड हो र मेन हाइवेमा मुला 50 स्पिड राख्नु चाहिँ अलिकति स्वाभाविक मान्दिनँ यार म चाहिँ। मेन कोटेश्वर बानेश्वर यो न्यु रोडतिर भइदियो भने हो 50 भनेको म्याक्सिमम् लिमिट राख्नुपर्छ भन्नु। अब यो भनेको त आउट अफ भ्याली जोइन हुनेवाला सर्किट रोड हो नि त यार। दिदीको कपडा कसले च्यातेर लगेछ यार बिचरा। त्यसरी च्यातेर नलग है केटाकेटीहरू, त्यसरी नच्यातिदेऊ के कपडा।
तपाईँ, तपाईँको परिवार अनि सम्पूर्ण साथीभाइलाई हार्दिक आमन्त्रण छ। थप जानकारीका लागि औद्योगिक शान्ति नेपाल संस्था।
यति
त्यसको नाम पनि प्यारोट हो।
कपास हाले भने
होइन, के हो त्यो? के खाएको यिनीहरूले?
खै कपास जस्तो के हो यो? यहाँ रहेछ स्विपर एउटा,
कत्रो जुङ्गा रहेछ त्यसको। ल साथी हाल नि त।
जुङ्गा पनि डेड भएको हो कि क्या हो यसको त?
एक हात लामो, एक हात लामो रहेछ। यो खानालाई पनि ठिक्क हुन्छ। माछाको नाम पनि टाल्न पर्थ्यो कि यार, माछाको नाम नटालेर केही नचिनिने बनाए। गोल्ड फिस हो मात्रै भनेर बस्ने। स्माइल गरिदेऊ।
स्माइल।
नाइरे
सार्कै सार्क रहेछ यहाँ चाहिँ, हामीसँग सबैवाला सार्क थियो यार पहिला। कस्तो राम्रो देखायो कि सार्कै सार्क ल्याएर हाल्नुपर्छ कि क्या घरमा।
कस्तो यो लाइनिङ पनि त्यहाँको हो, यो ठ्याक्कै आउने कि यतापट्टि फोटो खिच्दाखेरि चाहिँ झर्दै दियो होइन त्यो खानेकुरा।
हो म्याच चलिरह होला अनि,
त्यसले त्यसलाई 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 पास गरेको गऱ्यो, झर्दै झर्दैन।
तर सबै मान्छेले त्यही नै भने स्क्यामवाला टाइपको हो वाला टाइपको भन्ने।
अँ, म त तिमीले त्यस्तो भन्यो नि होइन बहिनी।
म त्यो माथि टनल जाँदा नै भन्नु
अँ, देखाउँछ नि त्यो।
सार्क्स बल्ल आइपुगेछ नि त टनल, सहीवाला।
रहेछ नि त नि।
माछै माछा के भयो त अनि? कति एउटै फ्रिजमा राखेको वाला आइसले जमे जस्तो भएको छ त माछा।
यिनीहरूलाई कस्तो फिल भएर होला है माछालाई। त्यहाँ बस्नु
झुङ्गाहरू नि कति धेरै भाइ, झाडु जस्तो।
खोइ त्यसको आँखा त
खै
आँखा कुन हो यसको?
उतापट्टि त आँखा रहेछ, यता छैन।
यतापट्टि आँखै रहन्छ साँच्चीकै नै। अँ आँखै छैन त्यो माछाको।
ला सार्दाखेरि होला कुन चाहिँ फाइदा हाने हो यो छ।
आँखा हराएको सूचना।
यो सानो दुलो जस्तो छ नि यसको, त्यहीँनिरबाट फुटेको हो कि यसको आँखा।
अँ त्यही हो। होयल पनि रहेछ है त्यहाँ,
कुन
होयलै जस्तो छ त उयो त।
होइन भनेको यो
हो भने हो,
ल त ऊ त्यो ठुलो माछासँग फोटो खिचिन्छ, जा गएर बस त।
त्यो भागिसक्यो त्यहाँ।
यस्तो प्लास्टिक रहेछ नि त्यो।
यत्रो माछालाई पनि एक बिताको ठाउँमा राखेको छ यार।
अँ कि यसरी बस्नै मिल्दैन नि, के यता के हो हुन्छ होइन।
त्यही
ल यहाँनिर पढ ल,
ल 1 2 3 गो।
यहाँ हेर नि दुईजना यहाँ।
सबजना मिटिङ चलिरहेको यहाँ। यहाँ चाहिँ फोटो सेसन चलिरहेको।
कस्तो फोटो खिची थाहा छैन, त्यस्तै भयो।
यो चाहिँ न्यू युनिक कलर रहेछ अलिकति टाटे बाटे। मेलामा चाहिँ खाजा खाने ठाउँ। उ चाहिँ खेलाउँ क्या उयो,
यो के हो त्यो कोलम्बस?
यो त काम छैन, यो त यस्तो यस्तो मात्रै हुन्छ अनि के मजा आउने। त्यो टेस्ट हान्ने हो। सम्म ए एउटामा कतिजना? दुईजना। तिमीहरू दुईजना एउटामा बस्छ, म एउटामा बस्छु।
म चेन्ज गर्छ त
दामी।
अब हल्लिनु मिल्दैन।
त्यहाँनिर म
ओम नमः शिवाय भन्ने। अब यहाँ अब डर लागेर डर लाग्यो my lord.
मलाई त केही पनि डर लाग्दैन भने क्या।
ट्याप गर्न, त्यहाँ हेर्नलाई त ट्याप गर्न, स्क्रिनमा ट्याप गर। तर टाउकै रिङ्गटै लगाएर दुखाउनेवाला।
माथि आउँदा के हुँदैन, तल जाँदा चाहिँ हुँदो रहेछ।
भात पनि निस्किन्छ जस्तो त यो।
उठी आउन आँट्यो भाइ मलाई। ए बच्चा,
कोही छैन, ऊ त्यहाँ रहेछ।
यो फिसतिर हेर, उता साइडमा हेऱ्यो भने झन्। भयो भाइ निकाल्यो।
त्यसले त छ राउन्डमा
एउटा भिडियो हेरेको छ त्यो बन्जी जम्पिङमा फुटो।
डर लाग्यो my lord भन्दै यो भाइरल हुनु पर्ला जस्तो छ होइन, तर डर चाहिँ केही नि लागेन। सेफ्टी चाहिँ भएन अलिकति, केही पनि छैन यहाँ।
छैन,
यो पुरै न यहाँ साइड साइडमा ढोका सोका केही छैन यहाँ।
टिकट काटेर यहाँ हाले पछाडि मेला त हो क्या तँ।
के खै के हो यो? हात फाल्ने हो यहाँबाट? यहाँ पनि छैन केही पनि, न बेल्ट न केही।
त्यसलाई थाहै रहेन 6 राउन्ड भन्दो रहेछ, त्यसलाई थाहै छैन कति राउन्ड।
त्यो यो त धेरै घुमायो नि। यसो राउन्ड त हानियो, खासै सेफ्टी चाहिँ एकदम अलि भएन, सेफ्टी केही छैन कि ढोकाहरूमा। बक्सिङमा पावर कसको रहेछ हेर्ने हो र?
त्यो तिम्रै हुन्छ, हाम्रो हुँदैन।
यति सिद्धो। माछाको होर्डिङ बोर्ड मात्रै राम्रो रहेछ,
गएको थियौँ नि, तिमीलाई याद छ? कति राम्रो छ नि होइन?
साइसुङ साइसुङ रहेछ।
तपाईँ, तपाईँको परिवार अनि सम्पूर्ण साथीभाइलाई हार्दिक आमन्त्रण छ। थप जानकारीका लागि औद्योगिक शान्ति नेपाल संस्था, मोबाइल नम्बर 9841405544। भक्तपुर फ्रिस्टाइल एक्सपो 2082, पक्कै केही फरक अनुभव गर्नका लागि सबैलाई हार्दिक स्वागत छ।
फ्यामिलीसँग घुमघाम आजको यही भइहाल्यो। अब कहाँ गयो घरको जनसङ्ख्या? पार्टी हौ पार्टी, पार्टी खानु पर्यो। अन्धकार भइसक्यो, बेलुकाको फुटेज हेरौँ है त एकैचोटि। बेरोजगार भएर बसिरहेको।
अनि आज बेरोजगार होइन त?
म पो बेरोजगार, न्यु रोड घुमेर आएको।
अँ आन्टी।
मैले बोला खै गल्ती हो।
अँ त मेरो गल्ती त, म त्रिपुरेश्वर पासपोर्ट लिनु गएको थिएँ म।
वाट्सएपमा मेसेज ल्याए 5 बजे।
मैले फोन गरेको थिएँ कि थिइनँ तपाईँलाई?
तिम्रो फोन चाहिँ ल्याउ त हेरौँ।
फोनै सुतेर। सो आजको हाम्रो सेफ चाहिँ मिस्टर मनिष केसी है। हेलो मनिष केसीजी, के छ त हालखबर?
सब भिजेको।
भिजेर बर्बाद हो हजुर।
मान्छेले डढाएर नफाल है।
अँ आन्टी चाहिँ हाम्रो हेड सेफ हुनुहुन्छ उहाँ। सतीश दाई के छ त?
रमाइलो छ।
वो यस्तो हो नि त पारा, सही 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 बाले यार केटाहरूले। सरोज दाई।
गुनासको भन्दा ऊ चाहिँ ल्याउनु पर्छ खासमा, पुरानो 20 वर्ष पुरानो।
कहाँबाट
छ, मसँग कन्ट्याक्टमा छ एउटा।
त्यस्तो कुरा चाहिँ अनि पछि लास्टमा आएर भन्नु।
तपाईँ पनि गएको होइन, अहिले आएर ठुलो कुरो नगर्नु त तपाईँ।
लास्टमा आएर के भन्छ?
पुरै तिरपाल हालेर केटाहरूले। अझ अरू केटाहरू चाहिँ आउँदैछ।
अँ झरेपछि भन्छ पुरानो पुरानो रक्सी।
म तिमीलाई म होइन मान्छु।
रेडी रेडी हुँदैछ है। फ्रेन्ड्स एन्ड फ्यामिली है हामी चाहिँ।
ल्याउ त्यहाँ, तिम्रो चिया बसेर मात्र खान्छ ल्याउ त्यहाँ।
तन्किनु पऱ्यो क्या, च्याप्छ मलाई त्यसले।
ए यो प्लास्टिक आगो नजिक नल्याउनु प्लास्टिक।
खाओ केटा खाओ। चाँदी किन्ला धनले मिठो सपनी।
GB 47 को क्यामेरा चलाउँदैछन् हाम्रो सतीश ब्रदर।
अफ भइसक्यो।